ल।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
भए पनि श्रम गरिदिनु भएकोमा।
हामीलाई यति भए पनि श्रम गर्ने मौका दिनुभयो, हामीलाई धेरै खुसी लाग्यो।
तिनजनाले एक बोरा चाहिँ गऱ्यौँ है।
ल, उहाँ चाहिँ श्रमदान विराटनगरबाट आएर। हजुर हजुर, लिम्बूको छोरी नै हो। ल, हो रहेछ, हो रहेछ।
हो रहेछ ऊ भान्जी लिम्बूको छोरी ऊ निकाल्दैछ निकाल्दैछ।
ल,
ए अब त कति गरियो गरियो।
है। ल, अब उहाँको पालो हो। ल, यसरी हो नि त। ए देब्रे। ल, श्रमदान भनेको यसरी गर्नुपर्छ। घुमेर आएर पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ होइन? तपाईँ चाहिँ
तपाईँ चाहिँ अनि फोटो मात्रै खिच्ने मान्छे हो कि क्या गर्ने त उहाँहरू रहेछ नि त दुईजना।
होइन। ल, अब यता राइनीको पालो है। के राइनी रे तपाईँ?
अब कसरी झार्नु यसलाई?
ल,
यो बान्ताबारे काम
बान्ताबा राई हो। ए ल ल, बान्ताबा राईको पालो है अब। ल ल, हो, स्याबास, यो हो नि त पारा। श्रमदान।
के गरेको त्यो? सानो सानो हालेको? मेरो नसा सुन्निँदैछ होइन?
हो, त्यसरी अलिक पसिना धरेर आउनुपर्छ क्या, अलिअलि होइन र श्रमदान भनेको।
यता चाहिँ आराधना
यसलाई भन्छ।
आराधना। अस्ति यो उद्घाटन गर्दा यो बर्कोले छोपेको थियो, अनि खोलिदिएर लु आरा काट्नेहरू को जस्तो छन्, मेरो पो मेरो जस्तो छ भनेपछि यो अर्को मान्छे सानो हाँसेको त उद्घाटनको दिन कति हाँस उठेन त।
ए नमस्ते,
भुइँसरी दशमलव जोडी सेवारो आमा कहाँ पुगेर आउनु?
नमस्कार नमस्कार।
माथि माथि पटमार्ग डुलेर आएको आज।
ए
ज्ञान
तपाईँ दुईजना मात्रै देखेँ त।
आउनु हुँदैछ माथि।
आखेनजना के भए?
अनि गई 7 जना भइगयो।
सातजना के भयो? अनि थो अतिथिले के भए?
हो पदमार्ग गाह्रो मेथेक्छु यता।
गाह्रो मेथेक्तु मेन मेसेत्तु।
ए लाम्मे जोगो बा, लाम्मे जोगो बा।
लाम लुङमे सेतुबा
लुङ मेसेत्तु बा। अनि मेजुरु रसै मेसुरु रसै आबेले मेसुरु बा।
मेसुरु मिनेसमा हो कि लातिगेरे।
मे थो आ थोरङ मेथेक्त्र मे उ त्यो भुइँ ओ हेर्नेको बुट्टान मेथेक्त्र मे।
र जति बेलासम्म यो ज्यान रहन्छ त्यति बेलासम्म म गरिरहनेछु, किनभने विकास हो। मेरो हर्क साम्पाङलाई अहिले कति मान्छेले त्यस्तै वाद विवादमा पनि आउनु खोज्छ, तर म वाद विवादमा आउनु चाहदिनँ र वाद विवाद पनि गर्न चाहदिनँ। तर सत्य कुरो चाहिँ भन्न चाहन्छु, मेरो हर्क साम्पाङलाई कोठामा लगेर हस्ताक्षर गरेर बनाएर ल्याएको मेयर चाहिँ होइन बिल्कुलै। आम धरान नागरिकले जनमत दिएर निर्वाचित मेयर चाहिँ हो, स्वतन्त्रको मेयर हो।
अनि पुगेर आउनुभयो?
पुगेर अनि त्यहाँबाट रोपेको बिरुवा यता यो सङ्कल्प हातेमालो क्षेत्रतिर छिरेर होइन सबै हेर्दै हेर्दै आयो।
हजुर।
अलिक घाइ गोड्दै हुनुहुँदो रहेछ।
दिदीबहिनीहरू भेटघाट भयो?
भेटघाट भयो।
अनि कति टाढो लाग्यो त तपाईँलाई? कस्तो लाग्यो त्यहाँ माथि पुग्दा?
खासै टाढो त लागेन, टाढो लाग्यो अलिकति उकालोमा गाह्रो त गाह्रै भयो।
टाढो लागेन? रमाइलो आउँछ नि, मजा आउँछ उहाँ पुग्दा त, एकदम नआउँ जस्तो लाग्छ होइन?
रमाइलो नि माथि नझरौँ जस्तो के।
उँधो चाहिँ नझरौँ जस्तो लाग्छ त्यस। हजुर। आदरणीय दर्शकवृन्द, यति बेला चाहिँ यो श्रमदान चौतारा बनिँदैछ र यो श्रमदान चौतारा चाहिँ कहाँनिर हो भनेर तपाईँहरूलाई जिज्ञासा होला। यो भिडियोमा देख्दाखेरि अलिकति वरिपरिको भाग देखिँदैन, अलिकति ठ्याक्कै त जति यो आँखाले देखियो त्यति मात्रै देखिने र यहाँ आएर हेर्दा चाहिँ अलिकति यहाँ रहेछ भन्ने थाहा हुन्छ।
तर यो चाहिँ ठ्याक्कै श्रम संस्कृति आरा धरानदेखि ओरतिर र यो श्रम संस्कृति गेटदेखि मासतिर, गेटै छेउबाट चाहिँ यता मासतिर हो। र यो क्षेत्रमा चाहिँ यो श्रमदान चौतारा बन्दैछ। यहाँ चाहिँ एउटा श्रमदानको मूर्ति पनि बन्छ भनेर रोजन राईले भनिसक्नु भएको छ। र दर्शकवृन्द, यति बेला यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँ चाहिँ श्रमदानबाट यो फाउन्डेसन खन्ने कामहरू छ र गर्दै हुनुहुन्छ उहाँहरू। र यति बेला धमाधम यहाँ चाहिँ काम भइरहेको छ तीव्र गतिमा। र यो श्रमदान चौतारा भइसकेपछि चाहिँ यहाँ आराम गर्नलाई चाहिँ एकदम मलाई लाग्छ कि जहाँसम्म सहज राम्रो हुन्छ। र यहाँ चाहिँ वरिपरि चौतारा, त्यसमाथि चाहिँ यो फलाइचा रहन्छ। फलाइचामाथि चाहिँ यसरी पानी छेक्ने, हावा पानी र घाम छेक्ने चाहिँ सो एउटा माथि लाएर चाहिँ बनाउने भन्ने छ उहाँहरूको सोच। र यहाँ चाहिँ जस अग्लो छ, किनकि यहाँ हावा सरर आउँछ। अनि यहाँ चौतारा भइसकेपछि, यहाँ फलाइचा राखिसकेपछि त्यसमा बस्नलाई निकै राम्रो हुनेछ। र अहिले नै यहाँ चाहिँ छ फलाइचा भएदेखि अहिले यहाँनिर भिजिटरहरू आएर चाहिँ बस्ने ठाउँ चाहिँ, घुम्ने ठाउँ, फोटो खिच्ने ठाउँ चाहिँ यहाँ एकदम राम्रो छ। र यो चाहिँ बनिसक्दा चाहिँ यति राम्रो हुन्छ कि यति सुन्दरता र छ। अहिले नै यो बनि नसकी नै यति राम्रो भइसकेको छ। दर्शकवृन्द, यति बेला यहाँहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, भर्खरै पनि यो भिडियो हेर्दै हुनुहुन्छ धरान इटहरी अनलाइन मिडिया भने छेउमा रहेको बेल आइकन बजाउनुहोला र सब्सक्राइब गरिदिनु होला। अनि केही प्रतिक्रिया, केही जिज्ञासा र सल्लाह सुझाव छ भने कमेन्टमा गर्नुहोला। के ल, उहाँ चाहिँ श्रमदान विराटनगरबाट आएर।
छोरी त
हजुर हजुर, लिम्बूको छोरी नै हो। ल हो रहेछ, हो रहेछ।
हो रहेछ ऊ भान्जी लिम्बूको छोरी ऊ निकाल्दैछ निकाल्दैछ।
ल
ए अब त कति गरियो गरियो
गरिन्छ यस्तो त
है।
भयो के नपो तर
गर गर 5 5 10 डोको निकाल।
एक पाल मासु गर्छ होइन।
अब पालो सिस्टम हो नि त, तपाईँहरूको पालो आउँदैछ
भोलि आउँछु बिहानदेखि बेलुकासम्म।
बिहानदेखि।
यो धराने हो, यी हो आए।
म कतिचोटि आएर गरिसकेकोलाई किन भन्नु।
ल सकिन अब चाहिँ
लु हाम्रो भाग पनि निकालो।
गर्दा त बिस्तारै बिस्तारै
ए ल, निकाल्दा निकाल्दा यति रास बनाइहाल्नु भएछ नि। आम्मा हो, खतरा हो।
म खतरा छु नि।
राईको भान्जी लिम्बूको नातिनी त हेर्नु नि त। ल अब उहाँको पालो हो। ल यसरी हो नि त। ए देब्रे, ल श्रमदान भनेको यसरी गर्नुपर्छ। घुमेर आएर पनि यसरी श्रमदान गर्दै हुनुहुन्छ होइन? तपाईँ चाहिँ
तपाईँ चाहिँ अनि फोटो मात्रै खिच्ने मान्छे हो कि क्या? गर्ने त उहाँहरू रहेछ नि त दुईजना।
होइन, म पनि गर्दैछु त यहाँ।
अनि त्यसो त देख्नु भएको गर्नुभयो।
हजुर त पाते साह्रै।
खाबी मेम्बे कन पानेन
अन्त यहाँ चौकमा पर्ने होइन?
यहाँ अन्देन एङ्के मेचो कन थुएले
अन्त चौकमा त। ल।
ल
राइनी याखानी
लिम्बुनी, याखानी, राइनी।
राइनी राइनी अलिक कमजोर रहेछ।
वा ल, अब राइनीको पालो है।
लिम्बूले सुरुमा दियो
लिम्बूले सुरुमा दियो।
अलिक कमजोर रहेछ याखानी,
ल अब यता राइनीको पालो है। के राइनी रे तपाईँ?
अब कसरी झार्नु यसलाई?
ल
यो बान्ताबाट काम
बान्ताबा राई हो। ए ल ल, बान्ताबा राईको पालो है अब। ल ल हो, स्याबास, यो हो नि त पारा।
निस्किँदै निस्किँदैन त।
श्रमदान।
के गरेको थियो? सानो सानो हालेको मेरो नसा सुन्निँदैछ होइन।
हो त्यसरी अलिक पसिना धरर आउनुपर्छ क्या, अलिअलि होइन र श्रमदान भनेको। कहाँ समाउनु त अलिक मजाले हो त्यसरी हो। ल
कार्यालयले कति साह्रो बेल्चाले लु त तिमीहरूले यसो भनेर सिकाउनु मोर्चाले।
ल ओ
मामा आज मामा भान्जालाई सघाउने त निकै सेठहरू आउनु भएछ नि त।
मामाहरू कति एक्लै एक्लै होस् त नि, भानु भान्जाहरू आउनुभयो, रमाइलो लाग्छ नि मामाहरूले।
अन्त
भेल निकाल्ने त मै रहेछु।
ल
तपाईँहरूलाई धेरै धेरै धन्यवाद है।
भए पनि श्रम गरिदिनु भएकोमा
हामीलाई यति भए पनि श्रम गर्ने मौका दिनुभयो, हामीलाई धेरै खुसी लाग्यो।
ओके
तिनजनाले एक बोरा चाहिँ गऱ्यौँ है।
है, ल पनि ठुलो कुरो हो होइन, एक बेल्चा होइन खन्ने पनि ठुलो कुरो।
श्रमै हो। एक बेलुका हाने पनि अनि
ल,
पाहुना त अनि पाहुना भन्दा यो गाउँकै धरानकै धरानकै।
धरानको पाहुना कमाउनु ल्याउनु भयो
यी दाजु आरा धरानका,
यसलाई भन्छ।
आरा धरान। अस्ति यो उद्घाटन गर्दा यो बर्कोले छोपेको थियो, अनि खोलिदिएर लु आरा काट्नेहरू को जस्तो छन्, मेरो उपमेयर जस्तो छ भनेपछि यो अर्को मान्छे सानो हाँसेको त उद्घाटनको दिन कति हाँस उठेन त, मेरो उपमेयर जस्तो छ।
त्यस्तै छ त बाजे, त्यस्तै देख्नुभयो हो? हो कि के हो?
दाजुले पनि त्यस्तै देख्नु हो। अनि मेरो उपमेयर राई लिम्बू उही हामी जस्तै त छन्।
यो तलबाट तान्ने चाहिँ उपमेयर अरे नि त हो? हो हो बाजे, हो त्यसै भन्छ।
हो नि।
साह्रै तलबाट यो आरा काट्ने
ए नमस्ते,
भुइँसरी दशमलव जोडी सेवा र आमा कहाँ पुगेर आउनु?
नमस्कार नमस्कार।
माथि माथि पद्मार्ग डुलेर आएको आज।
याङ
तपाईँ दुईजना मात्रै देखेँ त,
आउनु हुँदैछ माथि।
आखेनजना के भए?
अनि 7 जना भइगयो।
सातजना के भयो? अनि थो अतिथिले के भए
हो पदमार्ग गाह्रो मेथेक्छु यता।
गाह्रो मेथेक्तु मेन मेसेत्तु
ए लाम्मे जोगो बा, लाम्मे जोगो बा।
लाम लुङ मेसेत्तु बा
लुङ मेसेत्तु बा अनि मेजुरु रसै मेसुरु रसै आबेले मेसुरु बा।
मेसुरु मिनेसमा हो कि लाती के रे?
मे थोरङ मेथेक्त्र मे उ त्यो भुइँ ओ हेर्नेको भुटान मेथेक्त्र
ले
भनेपछि पदमार्गसम्म
भोलि आउनुपर्छ है,
कस्तो रहेछ
किन
बिहिबारको। भोलि बिहिबार होइन,
बिहान चाहिँ कहाँ हो?
बिहान अब कता छोड्छ बेलुका
नमस्कार।
मैले फोन गरेर उठाउनु भयो।
तपाईँको त जहिले पनि पसिनै मात्रै बगेको हुन्छ है। आमामा
पसिना बगेकै रहन्छ।
पसिना आउँछ एकदम। के गर्नु, अलिकति हालिदिनु हुँदैन?
एकदम है। सेवारो
तपाईँ पनि आउनु भएको छ घुम्नु।
होइन, यहाँ बाजे भाउजूले हामी
नमस्कार। अनि आज कहाँ पुगेर आउनुभयो?
हामी पदमार्गको अवलोकन गरेर आएको
यसो ठ्याक अवलोकन गर्नुभयो है। अनि हिजो त विभिन्न आमाहरू नि जानुभएको थियो, तिनजना आमा मैले लगेर गएँ।
हो। भिडियो हेरेको थिएँ मैले, भिडियो हेरेको थिएँ। तपाईँले हालेको
अनि पुगेर आउनुभयो?
पुगेर अनि त्यहाँबाट रोपेको बिरुवा यता यो सङ्कल्प हातेमालो क्षेत्रतिर छिरेर होइन सबै हेर्दै हेर्दै आयो।
हजुर।
अलिक गोड्दै हुनुहुँदो रहेछ भेटघाट भयो।
दिदीबहिनीहरू भेटघाट भयो? अनि कति टाढो लाग्यो त तपाईँलाई, कस्तो लाग्यो त्यहाँ माथि पुग्दा?
खासै टाढो त लागेन, टाढो लाग्यो अलिकति उकालोमा गाह्रो त गाह्रै भयो।
टाढो लागेन? रमाइलो आउँछ नि, मजा आउँछ उहाँ पुग्दा त एकदम नआउँ जस्तो लाग्छ होइन, उँधो चाहिँ नझरौँ जस्तो लाग्छ, त्यस्तो आनन्द।
रमाइलो नि माथि उँधो चाहिँ नझरौँ जस्तो के आनन्द आयो, रमाइलो लाग्यो।
ल
जहाँसम्म हाम्रो पदमार्गको लागि प्रदेशले पैसा दिएको थियो त्यसमा श्रम पनि थपिरहेको छ है।
सङ्घले दिएको।
ए सङ्घले दिएको थियो, त्यसमा श्रमद्वारा पनि बनिरहेको छ। अब माथि साउरगढी पुग्नुको लागि चाहिँ कमसेकम 5-6 किलोमिटर छ, त्यसको लागि पनि केन्द्र सरकारले बजेट दियोस् भनेर चाहिँ केन्द्र सरकारलाई अनुरोध गर्न चाहन्छु। त्यसै कारण खुसी लाग्यो क्या।
भनेपछि आज
अप्ठ्यारो बाटो चाहिँ त्यस्तो छैन है। अब सबैजना जस आन्तरिक पर्यटक होस्, दाजुभाइ दिदीबहिनी है या बाहिर होस्, सबै आइदिनु होला पदयात्रा गर्नुको लागि। धरानको हेरोस् पदयात्रा कसरी बनेको छ। हाम्रो मेरो हर्क साम्पाङको भिजनमा हाम्रो दिदीबहिनीहरूले हाम्रो दाजुभाइहरूले कसरी साथ दिइरहेको छ त्यो पनि हेरोस् र कसरी चाहिँ निर्माण भइरहेको छ त्यो पनि देखोस् है, राम्रो भएको छ भनेर चाहिँ म बाङ्देल एमकेले भन्न चाहन्छु। आइदिनुहोस् घुम्नुको लागि।
पक्कै। ए मेरो भाउजूलाई खै
दिनहरू पनि गर्नेछु र जति बेलासम्म यो ज्यान रहन्छ त्यति बेलासम्म म गरिरहनेछु, किनभने विकास हो। मेरो हर्क साम्पाङलाई अहिले कति मान्छेले त्यस्तै वाद विवादमा पनि आउनु खोज्छ, तर म वाद विवादमा आउनु चाहदिनँ र वाद विवाद पनि गर्न चाहदिनँ। तर सत्य कुरो चाहिँ भन्न चाहन्छु, मेरो हर्क साम्पाङलाई कोठामा लगेर हस्ताक्षर गरेर बनाएर ल्याएको मेयर चाहिँ होइन बिल्कुलै। आम धरान नागरिकले जन्म दिएर निर्वाचित मेयर चाहिँ हो, स्वतन्त्रको मेयर हो। त्यसै कारणले गर्दा कसैले पनि यो नसोच्नु होला, कोठामा लगेर टेबलमा लगेर हस्ताक्षर गरेर ल्याएको मैले मेयर हो भनेर चाहिँ कसैले पनि भन्ने कोसिस नगर्नु होला। उहाँ चाहिँ एकदम फ्रिडम खुल्ला सबै धराने आम नागरिकले खुसी भएर जिताएर ल्याएको र आम नागरिकको जन्मद्वारा चाहिँ निर्वाचित चाहिँ पक्का धरानको मेयर चाहिँ हर्क साम्पाङ हो भनेर चाहिँ म यो मिडिया मार्फतबाट चाहिँ म बाङ्देल एमकेले चाहिँ आज खुल्याम म भनिरहेको छु। त्यसै कारणले गर्दाखेरि विकासको निम्ति आउनुभएको मेयर साहब हो है, भ्रष्टाचार मुक्त एकदम देशमा देशलाई समृद्ध बनाउनुको लागि, देशलाई भ्रष्टाचारबाट चाहिँ निवारण गर्नुको लागि चाहिँ आउनुभएको धरानको एउटा सानो नगरपालिकामा भएको चाहिँ मेयर साहब हो उहाँ हर्क साम्पाङ। त्यसै कारणले कसैले पनि यो काइते दिमाग नलाउनु होला। मेरो हर्क साम्पाङ भनेको अघि पनि भने दोहोऱ्याएर फेरि भन्दैछु, आम जननिर्वाचित खुसीले सबैले बनाएको मेयर हो। त्यसै कारणले गर्दाखेरि 5 वर्षसम्म हल्लाएर पनि हल्लिनेवाला छैन। आउने अब 84मा देखाइ जाला, तर त्योभन्दा अगाडि त विकास गर्नको लागि चाहिँ ल्याएको मेयर हो नि त। यो मिडिया मार्फत आज मैले खुलस्त रूपमा भनेको छु। त्यसै कारणले मेरो हर्क साम्पाङको भिजनमा पछि लागौँ सबैजना। उहाँले भ्रष्टाचार मुक्त धरानलाई बनाउँछु भनेर आउनुभएको, पानी खुवाउँछु भनेर आउनुभएको, पानी मात्रै होइन, धरानको प्रत्येक कुरामा केमा बेथिति छ, केमा के गर्नुपर्छ भनेर चाहिँ उहाँ लागिरहनु भएको छ। विकास भन्ने कुरो गर्ने बित्तिकै त हुने होइन नि त, हुने हो त। विकास गर्ने बित्तिकै ल आज यो बाटो बनिनुपर्छ भनेर आज नै कम्प्लिट त हुने होइन नि त, समय लाग्छ, पैसा चाहियो। पैसा कसले दिने त? केन्द्र सरकारले दिएको छैन। जति पनि विदेशमा रहनुभएको हाम्रो आदरणीय आमा बाबा, बडा बडी, काका काकी, दाजुभाइ दिदीबहिनीहरूले खुन पसिना चुहाएर उहाँले धरानमा विकास गर्दैछ भनेर 1 रुपियाँ 2 रुपियाँ 50,000 20,000 5,000 दिएको पैसा चाहिँ यो ठाउँमा लगानी गर्नुभएको छ। हेर्नुहोस् आज यो आरा धरान हेर्नुहोस्, यो निर्माण गरेको, यो त्यत्तिकै निर्माण भएको छैन, प्रत्येकले सहयोग पठाइदिएर चाहिँ यहाँनिर चाहिँ निर्माण गरेको छ। त्यसै कारणले गर्दा मेरो हर्क साम्पाङको भिजन बुझ्नुको लागि त 10 वर्ष लाग्छ भनेर उहाँले स्टेटस पनि लेख्नु भएको छ। तर साँचो रूपमा भन्नुपर्दाखेरि चाहिँ साँचो कुरो चाहिँ तितो हुन्छ, तर अवश्य त्यो पछि गएर चाहिँ त्यो के हुन्छ, औषधि बन्छ। यसरी नै बुझिदिनु होला। र म बाङ्देल एमके मनकुमार राई लाई चाहिँ तपाईँहरूले यो अनुहारबाट चाहिँ चिनिदिनु होला। मनकुमार राई भनेको यो अभियानमा बाङ्देल एमके भनेको दुईवटा एउटै नाम हो। र मनकुमार राई भनेर यदि तपाईँहरूलाई बुझ्न चाहनुहुन्छ भने बाङ्देल एमके रहेछ भनेर बुझिदिनु होला। हस् त, धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद दाइजू, एकदमै।
दर्शकवृन्द, यो आरा धरान परिषद हो। यति बेला यो आरा धरानमा म छु र अहिले भर्खरै पनि बाङ्देल एमके मनकुमार राईज्यू चाहिँ उहाँहरूको टिम लगायत उहाँहरू दिदीबहिनीसँग र दाजुभाइहरू माथि पथ मार्ग चाहिँ अवलोकन गरेर आइसक्नु भएछ। र त्यसै क्रममा चाहिँ आज आउँदा आउँदै घुम्ने क्रममा यहाँनिर ठ्याक्कै संजोगवश यहाँ चाहिँ भेटियो। यो आरा धरान परिषदमा उहाँहरूसँग जम्का भेट भएर केही कुरा उहाँसँग चाहिँ हामीले कुराकानी राखेको छौँ। दर्शकवृन्द, यहाँहरूले कस्तो लाग्यो उहाँहरूको भनाइ? यहाँहरूलाई केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्टमा गर्न सक्नुहुन्छ।
नफाड हो, बाटो मात्रै फाड्नु न। उता थिएन।
हामी छिर्ने बाटो चाहिँ।